हाम्रो सांसद आरएन राईले विगतमा उहाँ अर्कै दलमा हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। कुनै बेला फेरि स्कुलिङ रहेछ कि, अब अहिले पनि 30 वर्ष पुग्दै हुनुहुन्छ, उहाँ आजभन्दा 10-15 वर्ष पहिला अलिक सानै हुनुहुन्थ्यो। त्यो सानो उमेरमा उहाँलाई कोही कसैले त्यो खालको स्कुलिङ गर्नुभएछ, त्यो स्कुलिङले गर्दा हो होइन। हरेक कुरा त स्कुलिङ हो। हाम्रो सानो नानीहरूलाई हामीले अमेरिका लग्यौँ भने ऊ इङ्ग्लिस बोल्ने हुन्छ, दिल्ली पुऱ्यायौँ भने हिन्दी बोल्ने हुन्छ, चाइनिज लग्यौँ भने ऊ त चाइनिज बोल्न थाल्छ भने जस्तो एभ्रिथिङ is schooling. उहाँले कुनै बेला केही भन्नुभएको रहेछ, त्यो वाक्य म यहाँ दोहोऱ्याउन चाहन्न। त्यो वाक्यलाई लिएर होइन अहिले श्रम संस्कृतिलाई केही मानिसहरूले कस्तो हो कि के हो भन्दै हुनुहुन्छ होला। अब हाम्रो आरएनजी, आरएन भाइ त्यो दलमा हुनुहुन्न है। सङ्गत गुनाको फल हुन्छ, सङ्गत गुनाको भइन्छ। हामी तास खेल्ने मान्छेको सङ्गत गऱ्यौँ भने तास खेल्न थाल्छौँ, जाँड खाने मान्छेको सङ्गत गऱ्यौँ भने जाँडै खान थाल्छौँ होइन। ए घुमी हिँड्ने मान्छेको होइन तपाईँको चाहिँ नि सङ्गत गऱ्यौँ भने हामी पनि घुमफिर मात्रै गर्छौँ। अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ होइन। त्यो जेन्जी उमेरमा, सानो उमेरमा उहाँलाई कसले के बोल्न लगायो, के बोले होइन, उहाँ सुध्रिन पाउनुपर्छ, सुध्रिने अनुमति उहाँलाई दिनुपर्छ नेपाली समाजले। उहाँले सांसदको रोस्टममै पनि उभिएर माफी माग्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई कुन समयमा कसले के बोल्न लाग्यो भन्ने कुरालाई लिएर श्रम संस्कृतिलाई गाली गर्नु सर्वथा गलत हो।